पनि बिचमा हो।
कहाँ कुर्ने?
ल आज चाहिँ काका भतिज ढिलो आयौँ, धन्न साथीहरू छन् र अलिकति अगाडि नै सघाउनु भएछ। आजको 402 दिनको बिहानी पखको भोजन कार्यक्रम चाहिँ हजुरहरू समक्ष लिएर उपस्थित भइसकेका छौँ। हामी भर्खरै उठेको, यहाँ आवाज पनि पुरा घोरले आइरहेको छ। ढुङ्गाना, बिरामुनि रोय, भुवन राजवंशी, एलोन, वीरेन्द्र रोय सन्यासी। हामी चाहिँ यसरी हाम्रो सेवाग्राहीहरूको डाटा पनि राख्ने गरेको छौँ। आज चाहिँ अलिक सङ्ख्यामा वृद्धि भएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12जना जति सेवाग्राहीहरू हामीसँग उपस्थित भएर यो भोजन सेवाको प्रत्यक्ष आनन्द लिइराख्नु भएको छ। हामीलाई चाहिँ अलिकति बर्सातले पनि त्यस्तो साह्रो समस्या त नभनौँ, तर अलिकति अत्ताइ चाहिँ राखेको छ। अहिले पनि यहाँ देख्न सक्नुहुन्छ पानी परिरहेछ र हामी चाहिँ फेरि यो वर्षाका बावजुद पनि घाम पानी केही नभए पनि हामी नियमित यो भोजन सेवा गर्नुपर्ने हुँदाखेरि हामी चाहिँ कसरी हुन्छ दुःख सुख बिहान बेलुका चाहिँ खाना खुवाउनु चाहिँ छोड्दैनौँ। पुरा पानी परेर बाढी नै आयो भने पनि जय महाकाल युवा समूहको भोजन सेवा चाहिँ रोकिँदैन भनेर हजुरहरूलाई सहर्ष जानकारी गराउन चाहन्छौँ। जस्ता नै आपद विपद आए तापनि हामीले चाहिँ निरन्तर यो भोजन सेवालाई अगाडि बढाउने प्रण लिएका कारण आज अनि यसै अनुरूप 402 दिन पनि पुगिसकेको छ। अब यही ऊर्जामा यही जोसमा चाहिँ हामीले अब निरन्तरता दिने लक्ष्य लिएका छौँ। हजुरहरूको साथ सपोर्ट भयो भने अब अहिलेसम्म त भइरहेछ, अझै पनि भयो भने चाहिँ धेरै अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ संस्था पनि म पनि व्यक्तिगत तरिकाले पनि धेरै अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ हामीले बुझेका छौँ र त्यसै अनुरूप चाहिँ यो कार्यहरू गरिरहेको पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ अहिले देखिराख्नु भएको मानिसहरू देख्नुहुन्छ नि, हामी चाहिँ उहाँहरू जस्तैको लागि भनेर चाहिँ यो भोजन सेवा गराइरहेका छौँ। को नेपाली को भारतीय, हामीले यो देशको सीमाको परवाह गरेको छैन। जो हामी समक्ष आएर यो भोजन सेवा लिन आतुर हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई खुला हृदयले स्वागत गरेर चाहिँ हामीले यो भोजन सेवालाई अगाडि बढाइरहेको पनि जानकारी गराउन चाहन्छौँ। भोजन कार्यक्रम भारी वर्षातका बावजुद पनि हामीले समापन गरिसकेका छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद र भरे बेलुका फेरि भेट्ने बाचासहित अहिलेलाई यहाँ सम्पूर्णबाट बिदा हुन चाहन्छौँ। स्वीकार्नुहोस् फेरि पनि एकमुष्ट जय महाकाल। आयो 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 कालो के काल, हर हर महादेव शम्भो कैलाशपति। र हामीले यसरी चाहिँ हाम्रो 402 दिनको बिहानी पखको भोजन कार्यक्रम सकाइसकेको छौँ। देख्न सक्नुहुन्छ है काकारिउटाको वर्षा, भारी वर्षा एकदमै गाह्रो भइरहेछ। पानी परेर चाहिँ अस्तव्यस्त भिडमभाड हुने बाटो एकैछिनमा सुनसान। र हाम्रो नारायण दाई चाहिँ यसरी दिनहुँ हाम्रो कार्यक्रम के हो त भनेर फेसबुकमा प्रत्यक्ष प्रसारण मार्फत हाम्रो कुराहरू, हाम्रो भावनाहरू, हाम्रो सिद्धान्तहरू चाहिँ व्यक्त गरिराख्नु भएको हुन्छ। जय महाकाल युवा समूह मेचीनगर शाखा भनेर फेसबुकमा हाम्रो पेज पनि रहेको छ। उक्त पेजलाई हजुरहरूले लाइक गरिदिनु होला, फलो गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हामीले के कस्ता कार्यहरू, के कस्ता क्रियाकलापहरू गरिरहेको हुन्छौँ भनेर चाहिँ हामीले त्यहाँ पनि अपलोड गरिरहेको हुन्छौँ। र यो भ्लग आउनुको कारण पनि हामीले एक वर्षको अनुभव यो क्यामेरा फ्रेन्डली भएर नै चाहिँ यो भ्लग गर्ने पनि आँट गरेका हौँ। विगत एक वर्षदेखि चाहिँ हामी फेसबुकमा प्रत्यक्ष प्रसारण मार्फत हाम्रा कार्यक्रमहरू, हाम्रो अभियानहरू चाहिँ देखाइरहेका थियौँ। तर अब यही कुरालाई नै अब फर्मली एउटा भ्लगकै रूपमा चाहिँ किन नगर्ने त भनेर चाहिँ अब धेरैजनाले भन्नुभएका कारण, हाम्रो शुभचिन्तक मेरा साथीभाइहरू थुप्रैजनाले भन्नुभएका कारण चाहिँ यो भिडियो, यो भ्लग यसरी प्रस्तुत गरिरहेको छु। अन्यथा केही पनि नलिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फेसबुकमा टिकटकमा चम्के जस्तै युट्युबमा सजिलो छैन अरे, अलिकति धेरै गाह्रो छ। तर अब कन्टिन्यू गर्छु भनेर यो सुरु गरिसकेको यो कार्यक्रम, यो भ्लगिङ हजुरहरूको पनि सपोर्ट चाहिन्छ है त। यति भन्दै आजको 402 दिनको यो बिहानी पखको भोजन कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। भोलि फेरि भेट्ने है त। जय महाकाल। सम्पूर्णमा जय महाकाल। 402 दिनको रात्रिकालीन भोजन कार्यक्रम सुरु हुन आँटेको छ। म चाहिँ घर गएको थिएँ। अहिले हाम्रो भण्डारी महाराज एकजना हामीसँगै आउनुभएका सेवाग्राहीबाटै चाहिँ छानेर एकजनाले अहिले खाना पकाउनु सहयोग गरिराख्नु भएको छ। त्यही भएर अलिकति दिउँसो चाहिँ फुर्सद पाइन्छ अनि घर गएर बसेको थिएँ। पानी पनि पऱ्यो ओऱ्यो, पानी रोकेपछि चाहिँ फर्किँदैछ। अब हेर्न जाँदैछ हाम्रो साथीहरूले के के गर्नुभएछ त आज, के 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 पकाउनु भएछ, खाना रेडी छ कि छैन भनेर हेर्दैछौँ। हेर्ने बित्तिकै चाहिँ हामी जाने भात बाँड्नु आइपुग्यौँ। छ तलामाथि यहीँ हो है हाम्रो खाना पकाउने ठाउँ। यो चाहिँ काकरभिट्टाको हाई स्कुल ग्राउन्ड। भण्डारी महाराजले खाना चाहिँ पकाइसक्नु भएछ, तर अब आइपुग्नु भएको छैन, समय भएको छैन। अनि एकछिन पर्खेर यसो काकरभिट्टा कस्तो छ त भनेर हेर्दै निहाल्दै बसिरहेको छौँ यहाँ। अब हामी 6:30 को भोजन कार्यक्रम हो। हामी लगभग 6:15तिर चाहिँ यो भोजन सेवा निकाल्ने आज जसरी भए पनि। अब के छ साथी,
ठिकै छ।
केही भन्नु छ? गर्मी हो,
गर्मी होइन, शीतल छ, भर्खर पानी परेर।
खाना साना पाकिसक्यो?
कहाँ खाना सबै पाकिसकेर रेडी भइसक्यो।
अनि अब भनिदेऊ न त, तिमी पनि महाकालै हो, कतिलाई थाहा छैन होइन के हो यो महाकाल, कसो, हामी के गर्दैछौँ भनेर तिमी पनि भनिदेऊ त एक दुईवटा कुरा।
के गर्नु अब, सेवा गर्नु नै ठुलो कुरो हो, त्यही हो, सेवाका लागि गरेको, अरू त अब के भन्नु, स्वार्थ त केही छैन।
अब यस्तो छ जय महाकाल युवा समूह चाहिँ को को छ को को छैन भनेर चाहिँ मान्छेहरूलाई त्यस्तो थाहा पनि छैन होला होइन। हामी यहीँको लोकल केटाहरू चाहिँ यसो केही गरौँ न त सेवाको कर्म, अब नाना थरी कुरा गर्दै हिँड्ने पहिले उमेर हुँदाखेरि होइन। अब धेरैले सिकाएनन् भनेनन् के रहेछ कस्तो रहेछ। अनि यो चाहिँ अब हामीले आफै गर्दै यो भोजन सेवा गर्दै गर्दाखेरि यहीँ पनि धेरै कुराहरू पनि सिक्न पाएको छौँ, जुन चाहिँ स्कुलमा पढेर कलेजमा पढेर अरूले ज्ञान दिएर पनि हुँदैन, आफैले नभोगिकन हाम्रो अलिकति अब लाइफमा चेन्जेसहरू पनि यहाँ भएर आएको छ पक्कै पनि। अनि यो कुराहरूलाई पनि अब हामीले एकदम विचार मनन गरेर चाहिँ अगाडि हिँडिरहेको छौँ। हाम्रो भण्डारी महाराज, तपाईँको पनि एक दुईवटा शब्द जाओस् त।
म त यत्रो भर्खर 14-15 दिन भयो सेवा गरिराखेको छु।
हजुर हजुर, कहाँबाट आउनुभएको?
अब म इटरी
इटरीबाट नि। तपाईँ पनि अहिले सेवा गर्दै बसिराख्नु भएको छ यहाँ।
सेवा गर्दै बस्नु।
यहाँ केही हो त तपाईँलाई कसैले नियुक्त गरेका हो नि त, ओए गर्दै गर्दै भनेर होइन नि होइन? तपाईँ पनि आइपुग्नु भएको थियो हामी भट्टामा है। यसरी चाहिँ हामी अनि जो जो हामीसँग जोडिन चाहनुहुन्छ उहाँहरूलाई खुला हृदयले स्वागत गरेर चाहिँ हामीसँग जोडेर यो सेवा गराउँछौँ, आफू पनि गर्छौँ, उहाँहरूलाई पनि सघाइ माग्छौँ, उहाँहरूले पनि गर्नुहुन्छ। र नभएको खण्डमा चाहिँ अब कसैले सेवा दिने मान्छे नभेटिसक्दा चाहिँ हामी अब दिलो ज्यान लगाएर आफै गर्ने गरेको छौँ। यसरी जय महाकाल युवा समूह मेचीनगर शाखा गठन गरेर आज 402 दिन पुर्याउँदाखेरि हामीसँग थुप्रै मानिसहरू जोडिनु भएको छ। यो मेचीनगर क्षेत्रमा हामीले यो भोजन सेवा बोर्डरको छेउमा गर्दाखेरि अलपत्र पर्नुभएका गरिब अशक्त असहाय इन्डियाबाट हुँदै यो बाटो आउनु भएका थुप्रै मानिसहरूलाई हामीले सहयोग गर्न सकेका छौँ। तर अलिकति आलो काँचो भएर यो संस्थागत कुराहरू, अर्गनाइजेसनको कुराहरूमा हामी परिपक्वता नछाएका कारण चाहिँ हामीले धेरै दुःख पनि पाएका छौँ। अलिकति लिगल प्रोसिड्युरहरूको कुराहरूमा हामी चुकेका पनि छौँ र अब आउने दिनहरूमा चाहिँ यी कुरालाई पनि सम्पूर्णलाई स्ट्रङ बनाएर चाहिँ अगाडि बढ्ने हाम्रो लक्ष्य रहेको छ। र हजुरहरूले पनि अहिलेसम्म अपार माया साथ सहयोग पुर्याइराख्नु भएको छ। हामीलाई अब आउने दिनहरूमा पनि यो साथ नटुटोस्, हजुरहरूले पुर्याउनु भएको सहयोग र हामी सधैँ पनि कदर गरेर वास्तविक पीडित समक्ष नै त्यो साथ सहयोगहरू पुर्याइराखेका हुन्छौँ। अझै पनि जोस ऊर्जा थपिराख्नुहोला भनेर हजुरहरूलाई त्यो मेरो यो भ्लगमा हेर्नुहुने हजुरहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। अब चाहिँ हामी यताउति तमतयार कसेर चाहिँ अब लाग्यौँ भोजन सेवा गरेर आउनुलाई। सम्पूर्णमा जय महाकाल। 402 दिनको रात्रिकालीनको भोजन कार्यक्रममा हामी जाँदैछौँ। खाना बेलैमा रेडी भइसकेको थियो, तर रात परिसकेको थिएन। साँझ साँझ त पार्नु पऱ्यो नि त होइन। अब साँझ पारेर चाहिँ अब चाहिँ हामी जाँदैछौँ है त खाना पार्नुलाई। बारम्बार भन्दा त्यो 6 तला छ क्या। को को आयो आज? को को आयो? को को आयो?
जय महाकाल, जय महाकाल।
जय महाकाल। के छ अनि काका, सन्चै हो? कोही हो कता घुम्दैन त कोही हो? के छ हाल खबर?
भाइ सब ठिक छ, ठिकै छ।
ठिकै छ भाइ। ठिकै छ। तपाईँको
मेरो झन् दामी छ महाकाल भाइ।
2000 कति 79 होइन?
भेकबाट त्यस्तै हो, होइन 82।
79 होइन?
2079 सालको मेचीनगर 6 को 82मा चुनाव भएको,
82। ल 79 होइन 82। ए 79 चुनाव।
2079 सालको मेचीनगरको राप्रपाबाट चाहिँ वडा सदस्यमा उम्मेदवारी दिनुहुने हाम्रो आदरणीय काका यातायात श्रमिक हुनुहुन्छ, तर यो गरिब दिनदुखी मात्र नभएर समाजका विभिन्न कुराहरूमा पनि यसो तिखो नजर चाहिँ लगाइराख्नु भएको हुन्छ। आफूले सके जतिको आफ्नो उपस्थितिहरू चाहिँ दिइराख्नु भएको हुन्छ समाजका विभिन्न अभियान हुँदी, कार्यक्रम हुँदी। हामी चाहिँ यस्तो यस्तो मान्छेहरू चाहिँ भेला भएको छौँ, सोचहरू विचारहरू मिलाएर यहाँ हुनुहुन्छ। अब उहाँको परिचय अब दिइराख्नु पर्दैन, आफै बुझ्नुहुन्छ, आफै चिन्नुहुन्छ उहाँ को हो कसो हो, चिन्नेले चिन्नुहुन्छ, नचिन्नेले बिस्तारै अब इतिहासमा चिन्छन्।
खम्बबहादुर लिम्बू। उहाँ हो खम्बबहादुर लिम्बू।
उहाँको नाम चाहिँ खम्बबहादुर लिम्बू अरे।
खम्बबहादुर।
भात बाँड्ने भनेर जोसेर निस्केको कि। बाबाजी जय महाकाल, जय महाकाल। ल आइपुग्यो है हाम्रो भोजन सेवा गर्ने ठाउँमा।
जय महाकाल।
अब 6, 6:30को समय हुन आँटेको छ। अब हामी चाहिँ यहाँ हाम्रो नियमित भोजन प्रक्रियालाई अगाडि बढाउनेछौँ। अलिकति नारायण दाई ढिलो, नारायण दाईलाई पर्खिरहेको छौँ। नारायण दाई आइसकेपछि चाहिँ यो कार्यक्रम सुरु गर्ने, किनभने हामी चाहिँ औपचारिक रूपमा लाइभ कार्यक्रम फेसबुक मार्फत लाइभ पनि चलाउने गरेका छौँ।
उताको तपाईँको पनि फोटो खिचेको।
मेरो
सम्पूर्णमा फेरि पनि जय महाकाल, जय महाकाल युवा समुदाय निःशुल्क भोजन वितरण महाअभियानको आज
जय महाकाल। 13 100 402
402 दिन भइसकेको छ हामीलाई खाना खाएको दिन आयो।
जहिले त्यही मात्रै जहिले। हाम्रो सेवाग्राहीहरू चाहिँ आइसक्नु भएको छ। अब 6:30को समय मिलाएर चाहिँ हामीले यो भोजन सेवा अगाडि बढाउनेछौँ। खोइ तेरो भाइहरू आज?
आमाले बोलाउनु भएको छ भाइलाई।
तिमीलाई उसले झेलिरहेको छ, तिम्रोबाट गरेको लाइभ कसकोबाट?
होइन दाइकोबाट हो।
लाइभ यता आइज नि त नि यो।
होइन केही हुँदैन, केही हुँदैन, पछाडिबाट गर्दैन। सम्पूर्णमा जय महाकाल।
जय महाकाल।
यस गौरवशाली संस्था जय महाकाल युवा समूह मेचीनगर शाखाद्वारा आयोजित भोकाला भोजन प्यासिला पानी निशुल्क भोजन वितरण महाअभियानको आज 402 दिनको रात्रिकालीन भोजन कार्यक्रम मेची भन्सार कार्यालयको प्राङ्गणबाट चाहिँ जय महाकाल युवा समूह मेचीनगर शाखाको टिम उपस्थित भइसकेको छ र नियमित रूपमा यो भोजन सेवा सुरु गर्नुभन्दा अगाडि राष्ट्रगान, त्यसपछि गायत्री मन्त्र र अन्तिममा बाबा महाकाल साथसाथै विभिन्न देवी देवताहरूको हुङ्कार लाएर चाहिँ विधिवत ढङ्गले भोग लगाएर मात्रै यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल।
नेपाल आमाको, गायत्री माताको। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गायत्री माताको, अन्नपूर्ण महारानीको, श्री पञ्चमुखी हनुमानजीको, श्री लक्ष्मी नारायण भगवानको जय, श्री बाबा पशुपतिनाथको जय, श्री गुरु नरहरिनाथको जय, श्री गुरु गोरखनाथको जय, श्री बाबा महाकालको जय, श्री बाबा भैरवनाथको जय, श्री बाबा महाकाल महाभण्डाराको। आयो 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 कालो के काल, हर हर महादेव शम्भो कैलाश। यसरी देखिराख्नु भएको छ हाम्रो यो भोजन सेवा चाहिँ सुचारू भइसकेको छ। 402 दिनको बिहानी पखको भोजन कार्यक्रम हामीले विधिवत ढङ्गले भोजन कार्यक्रम चाहिँ सुरु गरिसकेको छौँ भने आफ्नो जिम्मेवारीहरू चाहिँ हाम्रा साथीहरूले, हाम्रा आदरणीय दाईहरू काकाहरूले चाहिँ आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको छ। आदरणीय विकास विक्रम अधिकारी काका चाहिँ हेरिराख्नु भएको छ के पुग्यो पुगेन। नारायण दाई यसरी यो प्रत्यक्ष प्रसारणको जिम्मेवारी लिइराख्नु भएको छ। अनि हाम्रो सेवाग्राहीहरू को कस्तो आउँछन् त त्यस्ता मानिसहरूको अभिलेखीकरण गर्ने, रेकर्ड राख्ने कार्य चाहिँ आदरणीय हाम्रो हरिबाबु काकाले चाहिँ यो कार्यलाई आफ्नो जिम्मेवारी स्वरूप लिएर अगाडि बढिराख्नु भएको छ भने यसरी हामी अन्य साथीहरू पनि स्ट्यान्ड बाई पोजिसनमा चाहिँ हाम्रो सेवाग्राहीहरूलाई भोजन सेवा दिनको लागि यसरी लागि परेका छौँ।
जानकारी दिन सक्नुहुनेछ अथवा माथि दिएका कुनै पनि नम्बरहरूमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र आउनुहोस्, सम्पूर्णले हातेमालो गरौँ एउटा यस हामी मानवले गर्ने कार्यलाई र मानवले एउटा पशु पङ्क्षी जोसुकै सम्पूर्ण प्राणीलाई मानवले
एकजना साथी यी थप खाना लाउँदै हुनुहुन्छ। हामीले चाहिँ यसरी खाना खुवाउँदै गर्दाखेरि सानो सानो कुराहरूलाई पनि एकदमै सूक्ष्म नजरमा राखेका छौँ। खाना कसरी खुवाउने त यसरी बिहान बेलुका खाना मात्र नखुवाउनु भएर त्यो खानालाई पनि एउटा अनुशासनको अन्तर्गत रहेर चाहिँ भोजन सेवा गराइरहेको हुन्छौँ। वैदिक सनातन संस्कृति अनुसार हामीले यो भोजन सेवा गर्दाखेरि आफ्नो घरमा आफ्नो पितृ पुर्खालाई, इष्टदेवलाई, गुरुदेवलाई, भगवान्लाई सम्झेर चाहिँ हामीले भोग लाउँथ्यौँ। जनजातिकै परिवार भए पनि, क्षेत्रीवंशकै हिन्दू नै भए पनि, बुद्धिस्ट नै भए पनि, कुनै जनजाति नै भए तापनि हामीले चाहिँ भोग लाउने चलन त हामी सम्पूर्ण घरमा चाहिँ यी कुराहरू पनि हराउँदै गएकोले गर्दाखेरि चाहिँ हामीले यी कुराहरूलाई पनि जीवन्त राख्न भनेर चाहिँ यो कार्यहरू, यो कार्यक्रमहरू हजुरहरू समक्ष पस्किरहेका छौँ यसरी। र यो हाम्रो खाना हजुरहरूको लागि जानकारीको लागि चाहिँ एकदमै सात्विक भोजन हो, निरामिष भोजन, लसुन प्याज चाहिँ वर्जित छ अलिकति चोखो हुनको लागि सनातन धर्ममा। र त्यही कुरालाई पनि अनुसरण गरेर चाहिँ शिरोधार्य गरेर हामीले लसुन प्याज बिनाको खाना, लसुन प्याज नभए तापनि एकदम स्वादिष्ट चाहिँ खुवाउन सकिँदो रहेछ भन्ने चाहिँ हामी आफैले पनि यहीँ आएर थाहा पाएका छौँ। काका थोरै फुचेला हो ल, एकदमै अस्तव्यस्त ठाउँ यो हेर्न सक्नुहुन्छ। यही बोर्डरको अगाडि मेची भन्सार कार्यालय, यो भारतीय सीमा नाकाबाट यहाँ थुप्रै मालवाहक गाडीहरू पनि आउने गर्दछ। एकदमै अस्तव्यस्त ठाउँ। यसरी 76 77 जिल्लासम्मको मान्छेहरू चाहिँ यहाँका स्थायी बासिन्दा हुन् भनेर हजुरहरूलाई भन्नुपर्ला, किनभने यहाँ मेचीनगरको यो काकरभिटा 6 नम्बर वडा चाहिँ यसरी देशैभरिका मानिसहरू, देश विदेशमा हुनुभएका नेपाली मूलका मानिसहरूद्वारा चाहिँ यो बनिएको सहर पनि हो एउटा।
बिर्सिसकेको अवस्थामा हामी पुगिसकेका छौँ र तपाईँ हामी मानवले नै गर्नुपर्ने कार्य हो यो। हामी एउटा चेतनशील प्राणी भएको हैसियतले पनि हामीले गर्नुपर्छ। हामी हुनेले नहुनेलाई, सक्नेले नसक्नेलाई सेवा यसरी गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। र हाम्रो पनि
हामी चाहिँ यसरी फेसबुकमा पनि जय महाकाल युवा समूह मेचीनगर शाखा नामक पेजबाट चाहिँ बिहान बेलुकाको भोजन कार्यक्रमहरू चाहिँ प्रत्यक्ष प्रसारण मार्फत हजुरहरू समक्ष पुर्याउने जमर्को पनि गरिरहेछौँ। हजुरहरूले फेसबुकमा जय महाकाल युवा समूह मेचीनगर शाखा पेज चेक गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गरिदिनु होला। हाम्रो मेचीनगर क्षेत्रमा भएका स्थानीय युवाहरूले चाहिँ आफूले सकि नसकी यो अभियानहरू चाहिँ गरिराखेका छौँ। सबैले साथ सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले हामीहरूलाई सघाइदिनु हुन, माया गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
खानाराम के हो त? खानाराम हजुर कता रहेको हन्डी?
सब्जी भएन, सब्जी भएन भन्दैन।
यहाँ अलिकति राख्छु
र हामी चाहिँ यसरी अब हाम्रो यो भोजन सेवाको अन्तिम अन्तिम घडीमा पनि आइसकेका छौँ र यहाँ हामीसँग उपस्थित हुन नसक्नुहुने तर जो वास्तविक भोको हुनुहुन्छ उहाँहरूलाई चाहिँ घरैसम्मको व्यवस्था पनि हामीले गरेका छौँ। जो चाहिँ अशक्त हुनुहुन्छ, जो चाहिँ यहाँसम्म आउन सक्नुहुन्न, टाढा बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ यसरी अहिले हामीसँग चाहिँ दुई तिनजना मानिसहरूलाई हामीले यसरी नियमित प्याकिङकै माध्यमबाट पनि घरसम्म चाहिँ खाना पुर्याउने प्रयासहरू पनि गरिरहेका छौँ। हामीले जति सक्छौँ त्यति नै गरिरहेका छौँ, अन्यथा केही पनि नलिनु होला। यो देखाउन लागि, भाइरल हुनुको लागि, डेन्टिङ पेन्टिङ गर्नु, सोसियल मिडियामा देखाउन लागि भनेर यो केही पनि होइन।
हजुरआमै दाल यसमै हालिदिने हो, दाल यसमै हालिदिने हजुरआमै।
हामीले बल्ल चाहिँ हाम्रो सोसियल मिडिया चलाउनु पर्दो रहेछ। अहिलेको यो टेक्नोलोजीको जमानामा यसरी सोसियल मिडियाको माध्यमबाट प्रचार प्रसार गर्दा एकदमै ह्वात्तै बढ्ने भएका कारणले मात्र हामी यहाँ आएका हौँ। हामी विगत एक वर्षदेखि यसरी नै यो कार्यहरू गरिरहेका छौँ, तर हजुरहरूलाई यो फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट, टिकटक विभिन्न माध्यमहरूबाट चाहिँ हजुरहरूलाई देखाउनु कारण चाहिँ यही हो कि हामी एक वर्ष पुरानो भइसकेको छौँ, परिपक्वता पनि अलिअलि आउँदैछ र यी कुराहरूलाई सिस्टमेटिक गर्नका निम्ति भनेर पनि हामी चाहिँ यसरी गरिरहेको कार्यहरूलाई हजुरहरू समक्ष देखाउन लागि आएका हौँ।
भाँडा
अन्यथा केही पनि नदिनु होला है। ल अब कार्यक्रम लगभग लगभग सकाउँछ। तपाईँहरूलाई के पुगेन, के थपौँ? टिका दिदी के थपौँ? तपाईँहरूलाई बहिनी जानु हो? ल ल होइन, तपाईँ चाहिँ भयो पुग्यो भनेको। नन्दिनी बाबाजी के चाहिए? हो गई। ओ अगुवा के खान्छस्? भयो, यसलाई सब्जी भएन अरे हौ। बाबै भयो? ल है त। ल ल ल कार्यक्रम अब अन्तिम अन्तिम घडीमा आइपुगेको छ, सकौँ। सम्पूर्णमा फेरि पनि जय महाकाल। यस गौरवशाली संस्था जय महाकाल युवा समूह मेचीनगर शाखाद्वारा आयोजित भोकाला भोजन प्यासिला पानी निशुल्क भोजन वितरण महाअभियानको आज 402 दिनको यो रात्रिकालीन भोजन कार्यक्रम मेची भन्सार कार्यालयको प्राङ्गणबाट चाहिँ जय महाकाल युवा समूह मेचीनगर शाखाले यो नियमित अभियानलाई समापन गरिसकेको छ र भोलि बिहान 403 दिनको बिहानी पखको भोजन कार्यक्रममा हजुरहरूसँग फेरि भेट्ने बाचासहित अहिलेलाई हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छौँ। हजुरहरू सम्पूर्णको जय होस्, सम्पूर्णलाई शुभरात्रि। स्वीकार्नुहोस् फेरि पनि एकमुष्ट जय महाकाल। आयो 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 कालो के काल, हर हर महादेव शम्भो कैलाशपति, ओम नमः शिवाय।
भोकेको अन्न प्यासेको पानी।
र यति भन्दै चाहिँ आजको यो रात्रिकालीन भोजन कार्यक्रम साथसाथै यो डेली भ्लग पनि यहीँ अन्त्य गर्न चाहन्छु।
जय
अब एडिटिङ गर्नु पऱ्यो, राति 11-12 बजे भिडियोहरू हालिरहेको थिएँ, त्यस्तो रिच आउँदैन रहेछ युट्युबमा। अलिकति युट्युबको एल्गोरिदम, युट्युबको रिच, युट्युबको कम्युनिटी चाहिँ अलिकति अर्कै खालको रहेछ। त्यही भएर चाहिँ अब बेलैमा भिडियो अपलोड गर्ने हो। अब अहिलेलाई यति नै भन्दै यो डेली भ्लगबाट बिदा हुन चाहन्छु। बाई, जय महाकाल। आज मङ्गलबार हनुमानजी विशेष
मङ्गलबार त हामी कहिले छोड्दिनँ म त। जय हनुमान ज्ञान
खोइ पनि राखेँ ल,
हातै नधोइ गयो।
कोटा छैन छैन छैन, कोटा छैन छैन छैन। मङ्गलबार हो कि यहीँबाट दर्शन गरेको हनुमानजीलाई देखिन। आउनु त, होइन आउनु न, होइन यहाँ हान्दैछु क्या यतिकै।
ए ठिक छ।
यो हटाएर अब तपाईँ हानिदिनु न ल, कि हान्दै जाने हो? लु किन के भयो, सुतक परेछ?
होइन, म उता भित्र जाँदिनँ। यस्तै।
ल मै गएँ त्यसो भए। जय बजरङ्गबली की।
ओम नमः शिवाय। जय श्री बजरंगबली की जय, हनुमान जी की जय, बजरंगबली की। ओम नमः शिवाय, ओम नमः शिवाय। यो हाम्रो श्री पञ्चमुखी हनुमान मन्दिर हो। जहिले यही बाटो हुँदै चाहिँ जान्छौँ। यहाँ हनुमानजीले पनि धेरै साथ दिनुभएको रहेछ। अहिले भोग्दै जाँदाखेरि अनुभव भएको छ भगवान्को साथ साँच्चै पनि हुँदो रहेछ। आश चाहिँ गर्नु भएन भगवान् यो गर्दै त्यो गर्दै भनेर, तर आफूले स्वच्छ मनले लाग्यो भने सकारात्मकता चाहिँ हुँदो रहेछ। भोलि चाहिँ सोमबार मात्रै हो। जय हनुमानजी की जय। आए आए, जय महाकाल।
जय महाकाल।
अब मङ्गलबार चाहिँ अब ढिलै भयो भने आउने हो भनेर आएको हामीहरू।
15 नम्बर अझै आएकै मान्छे आएकै छैन।
ए आएकै छैन, कोटा छैन बाजे आज भनेपछि हाम्रो कोटा खोइ?
लड्डु छैन र त मान्छे नै आएको छैन, मान्छे आएको छैन।
अँ लड्डु खानु त आएको त अनि। ल ल ल, जय होस् जय होस्।